गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यदि सपनामा कुनै पनि व्यक्तिले स्याउ देख्यो भने यसको फल कस्तो हुन्छ, आज यसैका विषयमा लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र देश विदेशमा बस्नुहुनेहरूले रातमा कई प्रकारका सपनाहरू आउँछन्। सपनाले खुसी पनि दिन्छ, दुःख पनि दिन्छ, डराउन पनि दिन्छ। भविष्यमा विभिन्न कुराहरू राम्रो नराम्रो प्रभाव पार्ने गर्दछ। आज यसैका विषयमा लिएर जुन स्याउसँग सम्बन्धित लिएर म उपस्थित भएको छु। सपनामा स्याउ खाएको, स्याउ टिपेको, स्याउ गोडेको, स्याउका बुटा लगाएका विभिन्न कुराहरू के कस्ता छन् यसको बारेमा लिएर उपस्थित भएको छु। सपना शास्त्र अनुसार यदि सपनामा तपाईँले स्याउ देख्नुभयो भने यसको अर्थ कस्तो छ भनेर, यदि कुनै पनि व्यक्तिले सपनामा यदि स्याउ देख्छ भने उसको चाँडै भाग्य उदय हुन्छ, छिटै परिवर्तन हुन्छ, उसलाई धन सम्पत्तिको प्राप्ति हुन्छ। सपनामा स्याउ प्राप्त गर्नु भनेको धन समृद्धिको प्रतीक हो। सपनामा कुनै पनि व्यक्तिले आफ्नो आत्मा हेरचाह र भोगको आवश्यकतालाई छिटो पुरा गर्न सक्छ। सपना शास्त्र अनुसार यदि तपाईँले सपनामा स्याउ खाएको देख्नुभयो भने हजुरहरूको छिटै भाग्य परिवर्तन हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, आर्थिक अवस्थाहरू बलिया रहन्छन्, प्रशस्त रूपमा तपाईँले धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा स्याउ काटिरहेको देख्नुभयो भने यो देख्नुभयो भने सपनाको अर्थ चाँडै नै तपाईँलाई शुभ राम्रो नतिजाहरू प्राप्ति हुन सक्ने, तपाईँको जीवन परिवर्तन हुन सक्ने, परिश्रमको फल प्राप्ति गर्न सक्ने। यदि सपनामा तपाईँले स्याउको टोकरी देख्नुभयो भने यो शुभ सङ्केत हो। सपनामा तपाईँले परीक्षामा सफल हुने सङ्केत हो। सपनामा तपाईँले जागिरको खोजी पुरा हुन सक्ने सङ्केत हो र भाग्य छिटो उदय हुन्छ, धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ। सपनामा स्याउ देख्नु भनेको मानिसका जीवनमा कई प्रकारका शुभ सङ्केतहरू छिटै प्राप्ति हुने गर्दछन्, भाग्य छिटो उदय हुने गर्दछ। यदि कुनै पनि व्यक्तिले सपनामा स्याउ देख्यो भने उसको व्यापार, व्यवसाय, नयाँ कार्यहरू, परिवारमा सुख शान्तिहरू, धनको वृद्धिहरू, सन्तान प्राप्तिको योगहरू हुने गर्दछ। यदि तपाईँले सपनामा रातो स्याउ देख्नुभयो भने यो शुभ सङ्केत हो। यसले चाहिँ तपाईँको लागि रातो स्याउ खाँदै गरेको देख्नुभयो भने यो समय तपाईँको भाग्य उदय हुन्छ, समस्या अन्त हुन्छन्, दिव्य ज्ञानको प्राप्ति हुन्छ, समृद्धिको प्रतीक हो, जसका कारणले शुभ प्रदर्शन गर्न सक्नुहुन्छ। जो व्यापारी छ, यदि तपाईँले रातो रङको यदि स्याउ देख्नुभयो भने व्यापारीले देख्यो भने उसको जीवन चम्किन्छ, व्यापार बढ्छ, धन सम्पत्तिको प्राप्ति हुन्छ। कर्मचारीबाट यदि तपाईँले रातो स्याउ देख्नुभयो भने तपाईँको जीवन अझै मजबुत भएर जान्छ। सपनामा यदि कसैले स्याउ किन्दै गरेको देखियो भने पनि यो शुभ सङ्केत हो। जीवनमा जे गर्न लाग्नुभएको छ त्यो शास्त्र अनुसार तपाईँको स्याउ खरिद गर्दै गरेको समय अत्यन्त उत्तम हो, जसले भाग्य उदय गर्छ। सपनामा स्याउ खरिद गर्दै गरेको देखियो, किन्दै गरेको देखियो भने तपाईँको असीमित व्यापारहरू बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ, व्यक्तिगत जीवनमा पूर्ण हुन सक्छ। सपनामा यदि कुनै व्यापारीले स्याउ किन्दै गरेको देखियो भने उसको व्यापारमा ठुलो लाभहरू हुने गर्दछ, उन्नति हुने गर्छ। सपनामा यदि कसैले स्याउ बेच्दै गरेको देखियो भने यो अशुभ मानिन्छ। सपनामा स्याउ बेच्नेको नराम्रो हुन्छ, राम्रो मानिँदैन, आर्थिक क्षति हुन सक्छ, हानि हुन सक्छ, व्यापारमा हानि पुग्न सक्छ। कर्मचारीहरूले यदि स्याउ बेच्दै गरेको देखियो भने यो समस्यामा पदोन्नतिमा बाधा आउन सक्छ। सपनामा हामीले स्याउहरूलाई जम्मा गर्दै गरेको देखियो भने शुभ सङ्केत हो। यसले चाहिँ आउनेवाला समयमा आउनेवाला भाग्य खुल्छ। सपनामा यदि स्याउको रुखहरू देखियो भने यो धेरै शुभ सङ्केत हो, राम्रो सङ्केत हो, खुसियालीको जीवन हो। जीवनमा रोग बिमारबाट व्यक्ति मुक्ति पाउँछ र बिमारबाट उसले जीवनमा ऊर्जा प्राप्ति गर्छ। यसै गरी सपनामा कुनै पनि व्यक्तिले यस्तो स्याउका रुखहरू देख्नु भनेको उसको इच्छा र मनोकामनाहरू पनि छिटै छिटै पूर्ण भएर जान्छ भन्ने शास्त्रले जनाउने गर्दछ। त्यसै कारणले गर्दाखेरि यस्तो स्याउ देख्नुभयो भने भगवानको पूजा आराधना गर्नु तपाईँको छिटै भाग्य उदय हुन्छ। सपनामा स्याउ देख्नुको अर्थहरू धेरै स्याउहरू देख्नुभयो भने अलग अलग राष्ट्र बाटाबाट सफलता प्राप्ति हुनु, धनको प्राप्ति हुनु, शुभ समाचारको प्राप्ति हुनु, स्याउ देख्नु भनेको भाग्य चम्कनु, तपाईँको प्रगति हुनु, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनु र धेरै स्याउहरू एकै ठाउँमा जम्मा गरेको देख्नुभयो भने अलग अलग बाटाहरूबाट तपाईँलाई पैसा प्राप्ति भएर सुख शान्ति समृद्धि सफलता अनि तपाईँको लागि भाग्य उदयको योगहरू, समृद्धिको योगहरू, पैसाको वृद्धि हुनु, बाधाहरू हटेर जानु आदि शुभ सङ्केत हुन् भनेदेखि यसै गरी कुनै पनि व्यक्तिले सपनामा यदि साँच्चै स्याउ देख्छ भने उसले स्याउ देख्यो भने उसको जीवन राम्रो हुन्छ, धनको प्राप्ति हुन्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, आउनेवाला समयमा उसलाई हर इच्छाको पूर्ण हुन्छ। सेतो स्याउ कसैले देख्यो भने साँच्चै नै उसको जीवनमा उसले जे कुराहरू गर्न खोजिरहेको छ उसको इच्छा मनोकामनाहरू पूर्ण हुन्छ, चलिरहेका समस्याहरू अन्त हुन्छन् भन्ने कुराहरू छ। सपनामा स्याउ का टुक्राहरू देख्यो भने सम्बन्ध विच्छेदको सङ्केत हो, राम्रो होइन। प्रेम प्रेमिकासँगको सम्बन्ध टुट्न सक्छ। स्याउको टुक्रा देखियो भने मनमुटावको स्थिति हुन सक्छ, नराम्रो पनि हुन सक्छ। स्याउ काटेका टुक्राहरू देखियो भने सम्बन्धमा दरार आउने गर्दछ, सम्बन्धमा ब्रेकअप हुने गर्छ, डिभोर्स हुने गर्दछ। विपरीत अर्थ विपरीत समस्याहरू हुन सक्छन्, त्यस कारणले गर्दा यसको अर्थ सम्बन्ध टुट्ने आदिका योगहरू, खुसी नहुनु होला। स्याउ काटेको देखियो भने नराम्रो हो। सपनामा धेरै स्याउहरूलाई एकदमै धेरै स्याउहरूलाई देख्नु भनेको अलग अलग बाटाबाट जस्तै पैसाहरू, समृद्धिको योगहरू र खुसीको योगहरू कुहिएको सडेको यदि स्याउ देखियो भने यसको अर्थ हो कि तपाईँको अत्यन्त ठुलो मूल्य हानि हुन सक्छ, तपाईँले कहीँ चुकाउनु पर्ने हुन्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्छन्। यदि सपनामा तपाईँले स्याउहरू बुट्टामा झुन्डिएका देख्नुभयो भने यो गलत निर्णय र अशुभ प्रभावहरू पनि आउन सक्छ, त्यसकारणले जोगिनुपर्छ। अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। सपनामा यदि स्याउको रुख देखियो भने बरु यसले चाहिँ यात्रामा तपाईँलाई सफलता, उन्नति, प्रगति, सफलता आदि हुन्छ। यदि सपनामा चोरी गरेको स्याउहरू देखियो भने यो चाहिँ तपाईँको लागि अशुभ सङ्केत हो, बाधा हो, नराम्रो सङ्केत हो, चोरी हुन सक्छ, एकदम नराम्रो मानसिक बिमार, रोग बिमारहरू हुन सक्छन्। सपनामा कसैले स्याउ किन्दै गरेको देखियो भने शुभ लाभ, आर्थिक उन्नति, प्रगति, सफलता, आफ्नो लक्ष्यमा पुग्न सक्ने तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुन सक्छ। सपनामा स्याउ देख्नु भनेको तोड्दै गरेको, टिप्दै गरेको देखियो भने पनि शुभ सङ्केत हो। यसले धन, मान, सम्मान, इज्जत, धनको वृद्धि गर्छ। सपनामा यदि स्याउ खाँदै गरेको देखियो भने यो धेरै मानिसहरूले सपनामा स्याउ खाँदै गरेको देखियो भने शारीरिक र मानसिक रूपमा मजबुत र बलियो हुन्छ। यस्तो सपना देख्नु भनेको राम्रो हो। सपनामा स्याउ काट्नु भनेको अशुभ सङ्केत र सम्बन्धमा विच्छेद। सपनामा यदि जुस पिउँदै गरेको देखियो, स्याउको जुस पिउँदै गरेको भने यो चाहिँ अत्यन्त शुभ हो, प्रेम प्रेमसँग सम्बन्ध एकदमै राम्रो हुन्छ, यो शुभ फलको सङ्केत हो। सपनामा स्याउ बेच्यो भने हजुरहरू सजग हुनुपर्छ। सपनामा स्याउ बेचेको नराम्रो भएका कारणले राम्रो मानिँदैन। स्याउ यदि तपाईँले सपनामा स्याउको टोक्री उठाउँदै गरेको देख्नुभयो भने यो अत्यन्त शुभ सङ्केत, लाभ, उन्नति, प्रगति, सफलता, मान सम्मान हो। यदि सपनामा तपाईँले स्याउका गेडाहरू रोज्दै हुनुहुन्छ भने यो अत्यन्त शुभ हो, सुख सुविधा, लग्जरी लाइफको प्राप्ति हुन्छ। सपनामा यदि तपाईँले स्याउका बुटाहरू थुप्रै देख्नुभयो भने पनि यो दुःखका दिनहरू अन्त हुन्छन्, सुख र समृद्धिको वृद्धि हुन्छ। सपनामा यदि तपाईँले रातो स्याउहरू देखिरहनु भएको छ भने यो शुभ सङ्केत हो, रोग बिमार ठिक हुन्छन्। पहेँलो स्याउ देख्नुभयो भने यो तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँको क्याल्सियमको कमी अलिकति समस्याहरू पार्छ। सपनामा यदि हरियो स्याउ देखियो भने बजारमा हरिया स्याउहरू पाइन्छन्, यसको अशुभ प्रेत बाधाहरू, प्रेत स्थितिहरू हुनसक्छ, नराम्रो सपना हो। सपनामा हरियो स्याउ देख्नु भनेको जीवनमा केही प्रकारका बाधाहरू, मुस्किलहरू आउन सक्छन्। सपनामा कुनै गर्भवती महिलाले स्याउ देख्नुभयो भने यो शुभ सङ्केत हो, मान सम्मान उच्च स्त्री गर्भमा तपाईँको लागि राम्रो मानिन्छ र शुभ सङ्केत हो। अनि सपनामा यदि स्याउलाई चाहिँ हामीले फल देखियो भने, अब फल्दै गरेको देखियो भने यो राम्रो कुरा हो, सकारात्मक ऊर्जाको सङ्केत हो। सपनामा यदि कसैले कश्मीरी स्याउहरू देख्छ भने यो सिन्दुरी रङको स्याउहरू देखियो भने राम्रो हो, तर यदि कुहिएका सडेका देखियो भने एकदमै नराम्रो भनेर भनेको छ। सपनामा यदि स्याउको रक्सीहरू देखियो भने यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा मिठो स्याउ को टेस्ट देखियो भने यसले चाहिँ कार्यक्षेत्र, कर्मक्षेत्र, उन्नति, प्रगति, सफलता दिन्छ। सडेको स्याउ देखियो भने एकदमै नराम्रो र सफा गर्दै गरेको देखियो भने नकारात्मक सोचबाट टाढा हुनु। सपनामा यदि सन्तरी रङको स्याउ देखियो भने यसले चाहिँ तपाईँको लागि तपाईँलाई विशेष गरेर अर्थ, सुख, शान्तिहरू, समृद्धिहरू प्रदान गर्छ। सपनामा आधा पाकेको स्याउ देखियो भने यो अलिकति सजग रहनुपर्छ। सपनामा स्याउ सङ्कलन गर्दै गरेको देखियो भने धेरै राम्रो उन्नति प्रगति हो र सडेको स्याउ देखियो, कुहिएको स्याउ देखियो भने नराम्रो मानिन्छ। र यसै गरी हामीले सपनामा विभिन्न कुराहरू देखिरहेका हुन्छौँ र सपनामा हामीले देखिरहेका कारणले गर्दाखेरि सपनामा कस्तो स्याउ देखियो, कस्तो ठाउँमा देखियो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। सपनामा स्याउ देख्नु नराम्रो होइन, सपनामा स्याउ देख्नु राम्रो हो। यदि सपनामा स्याउ कुहिएको छ, झरेको छ, किराले खाएको छ, स्याउ बेचिएको छ भने धेरै नराम्रो सपना हो र यस्ता सपनाबाट हामीहरू जोगिनुपर्छ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख, शान्ति, समृद्धिको कामना गर्छु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।